नमस्कार, जनजनको संचार अरनिको धड्कन, यो हो कार्यक्रम शिक्षा विशेष कार्यक्रम। पढ्ने, पढाउने र पढाउन पठाउने सबैका लागि लक्षित शिक्षा सम्बन्धी विभिन्न खालको समस्याहरूलाई हामीले कार्यक्रम शिक्षा विशेष सम्बोधनमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ जया मल्टिपल क्याम्पस प्रमुख र हिसान काठमाडौँका सचिव भवानी प्रसाद पौडेल। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, अहिले यो एसईई को एक्जाम पनि हुँदैछ यही चैत 8 गतेदेखि होइन, के छ यसको तयारी?
हजुर, यसो छ, अहिले एसईईको लगभग तयारी चाहिँ आधिकारिक रूपमा राष्ट्रिय परीक्षा बोर्डले जनाएअनुसार लगभग तयारी भइसकेको अवस्थाहरू छ होइन। तर कस्तो छ भने अब सम्पूर्ण विद्यालयहरू केन्द्रहरू तोकिएको छ, केन्द्राध्यक्षहरू तोकिएको छ, कुन कुन विद्यालयहरू कुन कुन केन्द्रमा रहने, विद्यार्थीहरूले कसरी जाँच दिने भन्ने सन्दर्भहरू जोडिएर लगभग एक खालको तयारी भइराखेको अवस्थाहरू छ।
हजुर।
तर कस्तो छ भने जस्तो एसईलाई जसरी पहिला जुन प्रायोरिटी बेसमा राखिएको हुन्थ्यो नि, एसएलसी भनेर भनिन्थ्यो नि, त्यसमा आम विद्यार्थीहरू जति सजग हुन्थे, जसरी तयारी गर्नु पर्थ्यो, एउटा विद्यालयले जसरी तयारी गराउँथ्यो, विद्यालय व्यवस्थापन जति सजग हुन्थ्यो होइन, यसै गरी आम जिल्ला शिक्षा कार्यालय अथवा शिक्षासँग सरोकार राख्ने सम्पूर्ण निकाय, इभन शिक्षा मन्त्रालय, राज्य जति जुन प्रायोरिटी बेसिसमा एसएलसी परीक्षालाई महत्त्व दिएर जसरी तयारी गरिन्थ्यो, अहिले यसो हेर्दै गर्दाखेरि एसएलसी परीक्षा अथवा एसईई परीक्षा आएको पनि कतिलाई थाहा नहुने, शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई पनि त्यति थाहा नभइराखेको अवस्था, विद्यालयले पनि जसरी तयारी गर्नुपर्थ्यो, जसरी चिन्तित हुन्थ्यो, जसरी एउटा सब्जेक्ट टिचर आफ्नो विषयमा कसरी तयारी गराउनु पर्थ्यो, त्यो विषयमा कता कता अलिकति ध्यान नदिए जस्तो, विद्यार्थीले पनि त्यो परीक्षालाई त्यति महत्त्व दिएर होइन, पहिला त एउटा भनिन्थ्यो नि आइरन गेट भनेर भनिन्थ्यो नि, त्यति महत्त्व नदिएर अगाडि बढिराखेको आभास चाहिँ भइरहेछ।
हजुर।
यद्यपि तयारीको हिसाबले त विद्यार्थी हो होइन, उसले
एसईई को तयारी यहाँहरूले चाहिँ कसरी गरिराख्नु भएको छ आफ्नो विद्यार्थीहरूलाई?
जस्तो हाम्रो सन्दर्भ हेर्दै गर्दा त हाम्रो विद्यार्थीहरूलाई हामीले जसरी एसएलसी परीक्षामा पहिला विगतका वर्षहरूमा जसरी विद्यार्थीहरूलाई तयारी गराउँथ्यौँ नि, त्यतिकै महत्त्व दिएर आम विद्यार्थीहरू जुन कमजोर छन् उनीहरूलाई विषयगत रूपमा हेर्दाखेरि उनीहरूलाई हरेक विषयमा त्यति नै सक्षम बनाउने होइन, त्यतिकै रेस्पोन्सिबल, टिचरलाई पनि त्यतिकै रेस्पोन्सिबल, अभिभावकलाई त्यतिकै रेस्पोन्सिबल र विद्यार्थीहरूलाई पनि त्यतिकै रेस्पोन्सिबल बनाएर लगभग हामीले हाम्रो सन्दर्भलाई हेर्दाखेरि त राम्रो तयारी गरेर अब विद्यार्थीलाई पर्सिदेखि हुने जुन परीक्षा छ नि त्यसको लागि पुनः तयारी गरेर पठाइराखेको अवस्थाहरू चाहिँ छ।
हजुर। हरेक कुराको अब राम्रो सकारात्मक नकारात्मक पक्ष दुवै हुन्छ।
नकारात्मक।
अब एसएलसीको टाइममा त्यो टाइममा विद्यार्थीहरूलाई ओहो एसएलसी भन्ने बित्तिकै फलामे ढोकाको रूपमा लिन्थे होइन, सबैजना मेहनत गरेर पढिरहेको पाइन्छ।
हजुर
तर अब एसईई आउने बित्तिकै कोही पनि फेल हुँदैन भन्ने खालको एउटा विद्यार्थीलाई पनि त्यो खालको इमेज परेको छ, शिक्षकहरूले पनि त्यही अनुसारको मेहनत गरिरहेको पनि पाइँदैन क्या।
हजुर। पाइँदैन।
यो उसमा चाहिँ अब विद्यालयहरूको रोल चाहिँ के रहन्छ
अब हामीले हेर्दै गर्दाखेरि के छ भने के अब जस्तो 2 वर्ष जति भयो होइन, एसईलाई जस्तो अङ्कमा जुन उनलाई ग्रेडिङ गरिन्थ्यो नि अथवा अङ्कमा मापन गरिन्थ्यो नि, त्यसलाई के गर्यो भने एउटा विद्यार्थीले 3 घन्टा, 2.25 घन्टा अथवा 1.5 घन्टाभित्र लेखेको र उसले पाएको अङ्कलाई जस अङ्कमा ट्रान्सलेट गर्यो, त्यसैको आधारमा चाहिँ उसलाई ग्रेड पोइन्ट दिएर अन्तिममा उसलाई के गरिदियो, जस्तो जिपिए भनेर डिक्लेयर गर्यो होइन, एउटा पाटो त्यो रह्यो।
ग्रेडिङमा?
भनाइको अर्थ के रह्यो भने मात्रै उसले जुन प्राप्त गरेको अङ्कलाई उसमा लेटरमा ट्रान्सलेट मात्रै गरियो।
हजुर।
तर हामीले हेर्दै गर्दाखेरि के छ भने इन्टरनेसनल एउटा स्ट्यान्डर्डलाई हेर्ने हो भने उसको वर्षभरिको जस्तो ओभरअल पर्फर्मेन्सलाई हेरेर मात्र ग्रेडिङ गरिन्छ, न कि उसले 3 घन्टामा लेखेको अथवा 2.25 घन्टा अथवा 1.5 घन्टा होइन, विषयगत रूपमा हेर्दै गर्दा यसरी प्राप्त गरेको अङ्कलाई मात्रै आधार गरेर त्यसलाई जस्ट लेटरमा ट्रान्सलेट गरेर त्यो मापन गर्नु वास्तवमा गलत हो, त्यो गरिनु हुँदैन।
हजुर।
अब प्र्याक्टिस सुरुको वर्ष हामीले प्र्याक्टिस भनेर भन्यौँ होइन, यद्यपि के छ भने यो ट्रेन्ड अहिले पनि आएको छैन, हुनुपर्छ। वर्षभरिमा उसले गरेका हरेक क्रियाकलाप, उसको सिकाइको क्रम हुनसक्छ, धेरै कुराहरूलाई हेरेर मात्रै उसलाई ग्रेडिङ गरिनुपर्छ। तर यहाँनिर उसले प्राप्त गरेको अङ्कलाई जस्ट ट्रान्सलेट गर्ने कामहरू भएको छ, त्यसले गर्दाखेरि यो इन्टरनेसनल स्ट्यान्डर्डलाई यसले चाहिँ मिट गर्दैन। तर हामीले हेर्दै गर्दा के छ भने ठिक छ, इन्टरनेसनल स्ट्यान्डर्डलाई मापन गर्नको लागि, त्यसलाई मिट गर्नको लागि ग्रेडिङमा जानुपर्छ, त्यो राम्रो हो।
हजुर हजुर।
तर जसरी जानु पर्थ्यो नि त्यो चाहिँ भइरहेको छैन।
यो माध्यमिक शिक्षा परीक्षा एसईई होइन, विद्यार्थीहरू नर्मली अहिले पनि खासै मेहनत गरिराखेको पाइँदैनन् क्या होइन?
पाइँदैन।
उहाँहरूले के के कुराहरू ध्यान दिनुपर्छ यो एसईई परीक्षाको लागि?
जस्तो मैले अब भन्दै गर्दाखेरि जस्तो एससीलाई अहिले हेर्दै गर्दाखेरि एउटा अभिभावकले नै अलिकति सिरियसली नहेरेको अवस्था, विद्यालय प्रशासनले पनि अलिक त्यति सिरियस नभएको हो कि, यसै गरेर जस्तो विद्यार्थी स्वयंले पनि सिरियस भएको छैन। किन छैन भन्दाखेरि जस्तो लेटर ग्रेडिङमा चाहिँ रिजल्ट आउँछ, यहाँनिर फेल कोही पनि हुँदैन भन्ने एउटा मान्यता छ, जसको कारणले गर्दाखेरि सिरियसनेस कसैमा छैन, एउटा पाटो। तर उहाँले यहाँले सोधे जस्तै अब के के कुरामा उनीहरू ध्यान दिनु पर्ला भन्ने कुरा आयो नि। जस्तो कम्तीमा उनीहरू कक्षा 11मा जाँदै गर्दा हैन, जस्तो साइन्स पढ्ने विद्यार्थीहरूले कम्तीमा पनि म्याथमेटिक्स, साइन्स हैन यस्ता विषयहरूमा C+ ल्याएकै हुनुपर्छ, अन्यथा उसले एडमिसन पाएन हैन।
हजुर।
म्यानेजमेन्टमा पढ्दा पनि विद्यार्थीहरूले के हुनुपर्छ भने जस्तो सोसल स्टडी भयो, इङ्ग्लिस भयो, नेपाली भयो, यो विषयहरूमा अनिवार्य रूपमा उसले D+ ल्याएकै हुनुपर्छ, अन्यथा उसले के गर्नु पाउँदैन त, एडमिसन हुन पाएन। यस्तै गरेर ह्युम्यानिटिजमा पनि त्यही प्रोभिजन छ भने एजुकेसन र अरू टेक्निकल एजुकेसनमा जानको लागि चाहिँ लगभग त्यहाँनिर केही छुटहरू गरिएको छ, अन्यथा नेपाली, इङ्ग्लिस, सामाजिक शिक्षा यो विषयहरूमा D+ नल्याउने विद्यार्थीहरूले एडमिसन पाउँदैन। अब टेक्निकल एजुकेसनमा जान पाइन्छ भन्ने कुराहरू छ, तर हाम्रो देशमा हेरौँ न कहाँनिर टेक्निकल जस्तो एजुकेसनल इन्स्टिच्युट्सहरू कहाँनिर खुलियो, त्यो सफिसियन्ट हुनुपर्छ नि। हिजोको दिनमा जे छ त्यही छ। त्यहाँ पनि के छ भने ए+ ल्याउने विद्यार्थीहरू, ए ल्याउने विद्यार्थीहरू अथवा B+ ल्याउने विद्यार्थीहरू त्यहाँनिर फाइट गर्छन् भने कम्तीमा D+ पनि ल्याउन नसक्ने विद्यार्थीहरू उनीहरू पनि तिनीहरूसँग कम्पिटिसन गर्नु पर्यो। अभियसली त्यो विद्यार्थीहरूले त्यहाँनिर पनि चान्स पाउँदैनन्।
अभिभावकहरूले त अब आफ्ना विद्यार्थीहरूको भविष्य सेक्योर्ड होस् भनेर नै त विद्यालय पठाउँछन् होइन?
हजुर।
तर कोही विद्यार्थीहरू अब डिई ल्याउँदाखेरि त उनीहरूको करियर नै बर्बाद नै हुन्छ।
जस्तो हामीले 2 वर्ष अगाडिदेखिको प्र्याक्टिसलाई हेर्दै गर्दा यहाँले भने जस्तै विद्यार्थी विद्यालय रेस्पोन्सिबल बन्नुपर्ने हो हैन।
त्यसको लागि चाहिँ
विद्यालयले पनि के कुरामा क्लियर गरिदिनुपर्छ विद्यार्थीलाई भने कम्तीमा सामाजिक शिक्षा, अङ्ग्रेजी, गणित जस्ता विषयहरूमा चाहिँ D+ अनिवार्य आउनुपर्छ, अन्यथा तिमीहरूले ह्युम्यानिटिज, म्यानेजमेन्ट, इभन साइन्स सब्जेक्टहरू पढ्नै पाउँदैनौ भन्ने कुरामा क्लियर गरिदिनुपर्छ। अनि क्लियर मात्रै गरेर भएन, त्यो वातावरण पनि त बनाइदिनु पऱ्यो नि विद्यालयले।
हजुर।
विद्यालयले हामीले भन्दै गर्दा के छ भने विद्यालयले अनिवार्य रूपमा ती विषयहरूलाई चाहिँ अलिकति प्रायोरिटी बेसमा राखेर विद्यार्थीलाई त्यही खालको क्वालिटी एजुकेसन दिनु पऱ्यो। कतिमा उसले त्यो विद्यार्थीले D+ ल्याउन सक्ने खालको वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यो चाहिँ विद्यालय रेस्पोन्सिबल बन्नै पर्छ त्यो विषयमा। अनि विद्यार्थीलाई पनि सिन्सियर बनाउनु उसैको दायित्व विद्यालयको हो नि त।
यहाँहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई कसरी तयार गरिराख्नु भएको छ एसईई परीक्षाको लागि?
हजुर। जस्तो हामीले त हाम्रो विद्यार्थीहरूलाई अब रेगुलर बेसमा चाहिँ दिनुपर्ने रेगुलर क्लासेसहरू दिइराखेकै छौँ। त्यसको अलावा अतिरिक्त कक्षाहरू पनि बिहानको समय होस् अथवा बेलुकाको समय होइन, त्यो हेरेर अनि जुन जुन विषयलाई उनीहरूले अलिकति अप्ठ्यारो मान्छन्, जुनमा राम्रो अङ्क ल्याउन नसक्ने अवस्थाहरू छ, किनभने विद्यार्थीहरू पनि डिफ्रेन्ट क्याटेगोरीको छन्, ए प्लसका होलान्, एका होलान्, बीका होलान्, बी प्लसका होलान्। त्यो डिफ्रेन्ट उनीहरूको अवस्थालाई हेरेर होइन, उनीहरूको जुन भनौँ न रियल जुन स्ट्याटस छ नि त्यसलाई हेरेर कुन कुन विषयमा उनीहरूलाई एक्स्ट्रा क्लासेसहरू दिनुपर्ने हो, इम्फासिस दिनुपर्ने हो, कुनमा करियर काउन्सिलिङका कुराहरू छन् होइन, अब अध्ययन गर्दा कसरी जाने भन्ने कुराहरूमा सब्जेक्ट टिचरहरूले अथवा हामी विद्यालय प्रशासनले त्यो विषयमा चाहिँ विद्यार्थीहरूलाई क्लियर गरेर अगाडि लैजाने खालको वातावरण चाहिँ हामीले गरेका छौँ।
मुलुक सङ्घीयतामा गइसकेको छ, अबको शैक्षिक नीति कस्तो हुनुपर्छ?
हजुर। जस्तो हामीले भन्दै गर्दाखेरि अब जस्तो विभिन्न फोरमहरूमा कुरा गर्दा पनि अथवा शिक्षासँग सरोकार राख्ने एउटा व्यक्ति भएको हिसाबले पनि हामीले कुराहरू राख्दै गर्छ। जस्तो देशमा आमूल, जस्तो राजनैतिक दृष्टिकोणले हेर्दाखेरि आमूल परिवर्तन भएको छ। हामीले 2036देखि नै हेर्दै आउँ होइन, अहिलेसम्म आइपुग्दाखेरि के छ भने देश गणतन्त्र हुँदै सङ्घीयतामा पूर्ण रूपले अहिले प्रवेश गरिसकेको अवस्था छ। नीति नियम अथवा संविधान कार्यान्वयन भइसकेको अवस्थाहरू छ है। अनि हामीले शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूले के पनि चाहन्थ्यौँ भने शिक्षामा पनि आमूल परिवर्तन होस् होइन, शिक्षा नीतिमा आमूल परिवर्तन होस् र अहिलेको हाम्रो 21औँ शताब्दीमा हाम्रा विद्यार्थीहरू अथवा हाम्रा युनिभर्सिटीबाट अथवा हाम्रा विश्वविद्यालयबाट एउटा सर्टेन लेभल पार गरेर उत्रेका विद्यार्थीहरू चाहिँ विश्वको शिक्षा बजारमा भनौँ न सेलेबल हुन सक्ने खालको नीति चाहिँ बनाइनुपर्छ भन्ने मान्यता हो। र अब चाहिँ देश पूर्ण रूपमा सङ्घीयतामा गइसकेपछि यहाँ क्वालिटीलाई अथवा व्यवहारिक शिक्षालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तो आजभन्दा 10 वर्ष अगाडि इन्डियाले एउटा डिक्लेयर गरेको थियो, विश्वका IT पढ्ने विद्यार्थीहरू चाहिँ इन्डियामा ल्याउँछु भनेर त्यो उसको केन्द्रीय सरकारले त्यो नीति बनायो। नीति बनाए अनुरूप के भयो भने अहिले हेर्दै गर्दाखेरि विश्वका लगभग IT पढ्छु भन्ने विद्यार्थीहरू एटलिस्ट इन्डियामा आउने खालको वातावरण बनेको छ क्या। अहिले हाम्रै नेपाली विद्यार्थीहरू पनि जस्तो IT पढ्नको लागि युएस अथवा बेलायत अथवा अन्य कुनै मुलुक जान्छु भन्दै गर्दाखेरि उनीहरू भिजा लिँदै जाँदा अथवा इन्टरभ्यू लिँदै जाँदा why you are not going to India, it is better than our country भन्ने खालको कन्सेप्ट पनि आउँछ।
त्यसो भए नेपालको शिक्षाले विद्यार्थीको भविष्य सुनिश्चित छैन।
हजुर, अहिलेसम्म हेर्दै गर्दाखेरि के छ भने हाम्रो व्यवहारिक शिक्षा छैन, प्र्याक्टिकल एजुकेसन अथवा विद्यार्थी इन्डिपेन्डेन्ट हुन्छ नि, एउटा सर्टेन लेभल पार गरिसकेपछि कम्तीमा ऊ चाहिँ इन्डिपेन्डेन्ट बन्न सकोस्, त्यो खालको एजुकेसन लगभग अहिलेसम्म छैन भनौँ न। सैद्धान्तिक शिक्षा चाहिँ छ, एउटा विद्यार्थीले सर्टिफिकेट लिएर हिँड्ने वातावरण चाहिँ छ, अथवा मैले यो लेभल पार गरेँ भन्दै गर्दा उसँग सर्टिफिकेट चाहिँ हुन्छ, तिमीले यो लेभल त पार गर्यौ, तिमीसँग के छ त नि क्वालिटी भनेर सोध्यो भने विद्यार्थी जवाब दिने अवस्थामा रहँदैन। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने जस्तो राजनैतिक आमूल परिवर्तन भएर देश सङ्घीयतामा गइसकेको अवस्था छ, पूर्णतया संविधान कार्यान्वयन भइसकेको अवस्था छ भने अब हामीले क्वालिटीतिर ध्यान दिनुपर्छ अथवा विद्यार्थीलाई एउटा व्यवहारिक शिक्षा दिने नीति चाहिँ राज्यले अवलम्बन चाहिँ गर्नैपर्छ।
यहाँको विचारमा क्वालिटी एजुकेसन भनेको के हो?
हजुर, क्वालिटी भन्नासाथ यसलाई डिफाइन गर्न त गाह्रो छ, तर मेरो आफ्नो एउटा व्यक्तिगत एउटा धारणा के हो भने क्वालिटी एजुकेसन भन्नासाथ एउटा सर्टेन लेभल विद्यार्थीले पार गर्छ भने ऊ चाहिँ त्यो लेभल पार गरेर बाहिरिँदै गर्दा अथवा उसँग सर्टिफिकेट हुँदै गर्दा एउटा क्वालिटी पनि होस् त्यो विषयमा, जस्तो भनौँ उसँग एउटा सर्टेन नलेज होस्, त्यो नलेज चाहिँ सेलेबल होस् अथवा ऊ इन्डिपेन्डेन्ट बन्न सकोस् अथवा व्यवहारमा उसले जानेको शिक्षालाई ल्याउन सकोस्, जसको कारणले गर्दाखेरि ऊ चाहिँ इन्डिपेन्डेन्ट भएर कसैमाथि भर नपरोस् न। जस्तो भनौँ अहिले नेपालको सम्भावनाहरू हेरौँ न, पर्यटनमा छ, उद्योग धन्दाहरू छ, कृषिमा छ, होइन। यसो हामीले भन्छौँ नि, भन्दै गर्दाखेरि के छ भने नेपाल वास्तवमै भन्ने हो भने विश्वका सबै मुलुकहरूभन्दा उत्कृष्ट मुलुक भन्छौँ नि। जस्तो टप मोस्ट भनेर एपेक्स भनौँ, हिमाल सबैभन्दा उच्च हिमाल भनेर नेपाल छ, बुद्ध जन्मेको देश नेपाल भन्छौँ। जस्तो खोला नाला नदी जङ्गल होइन, प्रकृतिले एकदमै सुन्दर देश नेपाल भनेर भन्छौँ, हिमाल पहाड तराई भनेर भन्छौँ। यस्तो मुलुक चाहिँ विश्वमा छैन। यसलाई चाहिँ हामीले
सम्भावना धेरै छन् तर सम्भावनाको कुनै पनि अहिलेसम्म सदुपयोग भएको छैन।
हो, मैले यहीँनिर जोड्दै थिएँ, यो सम्भावनाहरूलाई हामीले त्यो खालको एजुकेसन दिनु पर्यो कि जस्तो पर्यटनमा एउटा विद्यार्थी लाग्न सकोस्, पर्यटनको महत्त्वलाई देखाएर त्यही खालको एजुकेसन हामीले दिन सक्नु पर्यो होइन। जस्तो एउटा विदेशी भनौँ न, बुद्ध धर्म मान्ने अथवा बुद्धलाई अँगालेको मान्छे होइन, त्यो धर्मलाई ऊ नेपाल आउँदाखेरि कम्तीमा नेपाल आइसकेपछि 15 दिन 20 दिन बस्न सक्ने खालको वातावरण बनाइदिनु पर्यो होइन। भनेको उनीहरूलाई पर्यटन व्यवसायमा त्यतिकै ध्यान दिनु पर्यो होइन। हामी कृषि मुलुक भनेर भन्छौँ नि, अधिकांश केही वर्ष अगाडि त हामी भन्थ्यौँ नि 90% जनता चाहिँ कृषिमा भर पर्छन् भन्यौँ नि। अहिले यसो हेर्ने हो भने तराईतिरका जमिनहरू त्यत्रा फाटहरू भनौँ न सुक्खा छन्, पहाडतिर लगभग त्यो भूमि त्यत्तिकै एउटा उजाड भएर बसिराखेको छ। अनि उपत्यकातिर यस्ता ठाउँहरूमा जुन कृषिजन्य भूमि हो नि, त्यो पनि के भइराखेको छ भने अब विभिन्न टाउन प्लानिङका नाममा चाहिँ यो भूमिलाई पनि के गरिएको छ भने अब कृषिजन्यबाट अब बस्ती विकासतिर लागेको छ। त्यसले गर्दाखेरि कहाँनिर अब कृषि प्रधान देश भनेर भन्ने त नि हामीले त।
मुलुक सङ्घीयतामा जानु अघि र होइन अब सङ्घीयतामा गइसकेपछि यहाँहरूले पनि त केही प्लान त गर्नुभएको होला नि त आफ्नो विद्यार्थीहरूको लागि, विद्यालयहरूको लागि।
हजुर, यस्तो छ। अब हामीले त्यही हाम्रो कुराहरू, हाम्रो भनाइ के कस्तो रह्यो भने अब विद्यार्थीलाई टेक्निकल एजुकेसनमा होइन ध्यान दिनु पर्यो, कृषिसँग सम्बन्धित एजुकेसनहरू हुनु पर्यो, पर्यटन व्यवसायसँग सम्बन्धित त्यो हुनु पर्यो, होटल व्यवस्थापनसँग सम्बन्धित एजुकेसन दिनु पर्यो, होइन। यस्तै गरेर उद्योग धन्दा कल कारखानामा जान सक्ने खालको वातावरण बनाइदिनु पर्यो। भनेको मतलब यो खालको एजुकेसन हामीले दिनुपर्छ।
यसमा अब निजी विद्यालयहरूको रोल के रहन्छ र सरकारको रोल के रहन्छ?
अब यस्तो हजुर, अब यसमा चाहिँ हामीले हाम्रो रोल भनेकै के रह्यो भने हामी जस्ता कलेज निजी स्तरबाट सञ्चालित कलेजहरूको पनि रोल अथवा विद्यालयहरूको रोल भनेको के हुन्छ भने हाम्रो अहिले त सरकारसँग यो खालको नीति बनाइनुपर्छ भनेर अहिलेको हाम्रो आवाज हो कि त्यो त नीति त राज्यले बनाउनु पर्यो नि। जस्तो म एक्लैले चाहेर म प्र्याक्टिकल एजुकेसन दिन्छु भनेर सम्भव छैन नि। भनेको अर्थ त राज्यले नीति बनाउनु पर्यो, त्यो नीति अनुरूप चाहिँ अब निजी स्तरबाट सञ्चालित विद्यालय अथवा कलेजहरू लाग्नु पर्यो। यस्तै गरेर सार्वजनिक विद्यालय अथवा कलेजहरू चाहिँ त्यसमा लाग्नु पर्यो। त्रिवी अन्तर्गत अथवा अन्य विश्वविद्यालयसँग सम्बन्धित आङ्गिक क्याम्पसहरू चाहिँ त्यतिकै सजग भएर लाग्नु पर्यो। भनेको राज्यले नीति बनाउनु पर्यो। टेक्निकल अथवा भोकेसनल एजुकेसनमा चाहिँ राज्यले नीति बनाएर त्यो अनुरूप लाग्नको लागि हामीलाई निर्देशन दिनु पर्यो। त्यही अनुरूप हामीले भौतिक पूर्वाधारहरू तयार गरेर त्यो खालको एजुकेसन दिनको लागि निजी स्तरबाट सञ्चालित हरेक विद्यालय अथवा कलेजहरू र यसै गरेर अन्य सार्वजनिक विद्यालय अथवा कलेजहरू अथवा आङ्गिक क्याम्पसहरू चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हाम्रो एउटा मात्रै आवाज के हो भने राज्यले त्यो खालको नीति चाहिँ ल्याइदिनुपर्छ, नीति अनुरूप हामीलाई लाग्नको लागि निर्देशन दिनु पर्यो, त्यो खालको वातावरण चाहिँ राज्यले तयार गर्नुपर्छ भन्नु नै माग हो।
हजुर, यो अलिकति हजुर, ग्रेडिङको कुरा गर्दा यो 2072देखि ग्रेडिङ कार्यान्वयनमा आएको होइन, यो ड्युरेसनमा यहाँहरूले के के कुराहरू सिक्नुभयो र के के कमजोरीहरू देख्नु भएको छ?
अब अहिलेसम्म हामीले हेर्दा त मैले आफूले पाएको नि, विशुद्ध हेर्दै गर्दाखेरि मैले पाएको के भने जस्तो अहिलेसम्म ग्रेडिङमा गयो नि, ग्रेडिङमा मात्रै के भयो भने उसले प्राप्त गरेको अङ्कलाई जस्ट ट्रान्सलेट गर्यो, यो भए केही पनि भएको छैन होइन।
हजुर।
त्यसैले मैले अघि सुरुदेखि भन्दै आएको छु, विद्यार्थीलाई ग्रेडिङमा लाने हो भने उसको ओभरअल पर्फर्मेन्सको टेस्ट गरिनुपर्छ। वर्षभरि उसले अध्ययन गरेको, उसले सिक्दै गरेको, उसले गरेको व्यवहारहरू, यो सबै कुराहरूलाई मापन गरेर तिमी चाहिँ यो ग्रेडिङको विद्यार्थी हो भनेर तोकिदिनुपर्छ। तर यहाँनिर त्यो भएको छैन। किन भएन भन्दा उसले जुन अङ्क प्राप्त गर्छ नि, प्राप्त गरेको अङ्कलाई जस्ट ट्रान्सलेट मात्रै गर्यो। जसो भनौँ न 90 अबोभ ल्यायो ऊ ए प्लसको भयो होइन, 80देखि 89सम्म ल्यायो ए को विद्यार्थी भयो।
हजुर।
भनेको त अङ्कलाई मात्रै ट्रान्सलेट गरियो नि त, उसको ओभरअल पर्फर्मेन्सलाई गरिएन नि। हिजो जे थियो त्यही छ। त्यसैले गर्दा यहाँनिर खासै तात्विक भिन्नताहरू छैन। मात्रै के भइदियो भने ग्रेडिङमा गइसकेपछि कुनै पनि विद्यार्थीहरू फेल हुँदैन, उसले चाहेको विषय पढ्न सक्छ भन्ने खालको अवधारणा आइदियो, जसको कारणले गर्दाखेरि विद्यार्थी पनि मेहनत गर्न छोडिदियो, टिचर पनि सिन्सियर हुन छोड्नुभयो, विद्यालय पनि अलिकति त्यसबाट अलिकति विमुख भएको हो कि अभिभावक पनि ए पास भइहाल्छ, के को लागि मेहनत गर्ने भन्ने खालको कुराहरू
यो 2 वर्षकै अब रिजल्टको कुरा गर्नुपर्दाखेरि जसको अब ग्रेड ABCDसम्म आउँदाखेरि ठिक छ, त्यसपछि EF आउँदाखेरि त विद्यार्थीहरूले त +2 होइन ब्याचलर त कुनै पनि एडमिसन पाउँदैन, तिनीहरूको त भविष्य त अन्यल नै भयो नि त।
पाउँदैन। टक्क एकदमै। जस्तो पहिलो वर्षको कुरा गरौँ है, पहिलो वर्षमा झन्डै झन्डै 2 लाख विद्यार्थीहरूले चाहिँ कक्षा 11 पढ्न नपाएको अवस्था छ।
हजुर।
पहिलो वर्षमा के भने ग्रेडिङ भएपछि सबै विद्यार्थी पास हुन्छन्, पास भएपछि उसले चाहेको विषय पढ्न पाउँछ भन्ने खालको अवधारणा आम विद्यार्थीमा गयो अथवा शिक्षासँग सरोकार राख्ने आममा गइसकेपछि के भने त्यहाँनिर क्वालिटी आएन। अनि धेरै अधिकांश विद्यार्थीहरू चाहिँ डी र ई ल्याउनेहरू भए। झन्डै त्यो हामीले त्यो बेला प्राप्त गरेको आँकडा के छ भने झन्डै 2 लाखको हाराहारीमा त्यस्ता विद्यार्थीहरू थिए। ती विद्यार्थीहरू के भयो भने कलेज पढ्नबाट वञ्चित भए, भनेको मतलब कक्षा 11मा पढ्न पाएनन्। उनीहरू कुन कुन विषय पाएनन् त भन्दा साइन्स पाउने कुरै भएन। त्यसपछि उनीहरू पाउनु पर्ने विषयहरू जस्तो व्यवस्थापनका विभिन्न विषयहरू हुन्छ नि, त्यो पनि पढ्न पाएनन्। त्यसपछि ह्युम्यानिटिजका पनि विभिन्न विषयहरू हुन्छ, त्यो पढ्न पाएनन्। त्यसको कारणले गर्दाखेरि हामी के भन्छौँ भने कन्सेप्ट एउटा दिइयो, सबै पास हुन्छन्, सबैले पढ्न पाउँछन् भन्ने अवधारणा बाहिर आयो, तर रियल ग्राउन्डमा त्यो रहेन। रियल ग्राउन्डमा किन रहेन भने त्यहाँ बेरियर राखिदियो क्या। जस्तो साइन्स पढ्नको लागि कम्तीमा अरू विषयहरूलाई छोडेर साइन्स, यस्तै गरेर म्याथमेटिक्स, इङ्ग्लिस यस्ता विषयहरूमा कम्तीमा C+ ल्याउनुपर्छ भनेर तोकिदियो, त्यो बेरियर हो नि त। म्यानेजमेन्ट पढ्नको लागि एउटा विद्यार्थीले हरेक विषयमा कम्तीमा D+ ल्याउनुपर्छ भनियो होइन, त्यहाँ पनि बेरियर राखिदियो नि त। हो, यिनै कारणले गर्दाखेरि अनि ह्युम्यानिटिज पढ्नलाई पनि हरेक सब्जेक्टमा भनेको सामाजिक, अङ्ग्रेजी, गणित, विज्ञान यस्ता विषयमा चाहिँ अनिवार्य रूपमा उसले D+ ल्याउनुपर्छ भनेपछि ब्यारियर त राखिदियो नि। हो, यो ब्यारियर राखिदिएको कारणले गर्दाखेरि के छ भने विद्यार्थीले पढ्न चाहेको इभन म्यानेजमेन्ट र ह्युम्यानिटिज पनि पढ्न पाएनन्। हो, यहाँनिर समस्या यो रह्यो कि। त्यसैले गर्दाखेरि के पहिले कन्सेप्ट क्लियर गरिदिनुपर्छ, कम्तीमा D+ हरेक सब्जेक्टमा ल्याउनुपर्छ, अन्यथा उसले चाहिँ कक्षा 11 पढ्नु पाउँदैन भन्ने आम विद्यार्थीमा यो म्यासेज जानु पर्यो। टिचरले पनि बुझ्नु पर्यो, स्कुलको प्रहरले बुझ्नु पर्यो, व्यवस्थापन समितिले बुझ्नु पर्यो, अभिभावकले बुझ्नु पर्यो, अथवा शिक्षासँग सरोकार राख्ने हरेकले बुझ्नुपर्छ।
यो अब एसईई परीक्षाकै कुरा गर्नुपर्दाखेरि हुन्छ नि, विद्यार्थीले कस्तो खालको तयारी गर्नुपर्छ, शिक्षकले कस्तो खालको तयारी गर्नुपर्छ र अभिभावकले कस्तो खालको तयारी गर्नुपर्छ?
यसको लागि अहिले चाहिँ अब त लगभग पर्सिदेखि इक्जाम छ होइन, अब चाहिँ वातावरण मात्रै बनाइदिने हो विद्यार्थीलाई, एउटा परीक्षाको वातावरण बनाइदिनुपर्छ।
हजुर।
विद्यालयले कम्तीमा विद्यार्थीलाई अब सहज रूपले परीक्षा दिन सक्ने खालको वातावरण क्रिएट गरिदिने हो। केन्द्रले पनि के गरिदिनुपर्छ भने सहज रूपमा होइन, एउटा शान्त वातावरणमा एउटा विद्यार्थीले उसले जानेको सिकेको कुराहरू चाहिँ लेख्न सक्ने खालको वातावरण चाहिँ त्यहाँ मिलाइदिनु पर्ने हुन्छ होइन। अथवा त्योभित्र यदाकदा परीक्षाको समयमा देखिन्छ नि विभिन्न खाले गतिविधिहरू, परीक्षा केन्द्र बाहिर भिडभाड गर्ने होइन, चिटिङ गराउने खालको वातावरण क्रिएट गरिदिने होइन। इभन केन्द्राध्यक्ष लगायत अरू कुराहरू पनि आउँछ नि, उहाँहरू पनि चिटिङसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूमा मुछिएको कुराहरू आउँछ, होहल्लाको वातावरणहरू आइराखेको हुन्छ। शान्त वातावरण लेखिनु पर्थ्यो त्यो चाहिँ नभइकन अन्य वातावरणहरू त्यहाँ क्रिएट भइराखेको अवस्थाहरू आउँछ होइन। एउटाको नाममा अर्को विद्यार्थीहरू गएर परीक्षा दिने वातावरणहरू पनि हुन्छ। यी कुनै पनि गतिविधिहरू हुनु हुँदैन। अहिलेका विद्यार्थीले अब भनेको के हुन्छ भने अब लगभग सबै कुराहरू लगभग सेटअप भइसकेको अवस्थाहरू छ। हरेक विद्यार्थीले जो एसईई परीक्षा दिँदै हुनुहुन्छ त्यो विद्यार्थीहरू के हुनु पर्यो भने स्वतन्त्र रूपले परीक्षा दिन सक्ने खालको वातावरण अब बनाइनुपर्छ केन्द्रले। यसै गरेर जस्तो त्यहाँ बस्ने विभिन्न भनौँ न, जस्तो केन्द्राध्यक्षहरूले पनि त्यो वातावरण बनाउने प्रयत्न गर्नु पर्यो।
एकदमै।
परीक्षामा जस्तो परीक्षा हलमा बस्ने सहयोगीको रूपमा बस्ने जुन टिचरहरू हुनुहुन्छ उहाँहरूले शान्तमय वातावरणमा चाहिँ विद्यार्थीले परीक्षा दिन सक्ने खालको वातावरण उहाँले कक्षा कोठाभित्र अथवा परीक्षा हलभित्र त्यो वातावरण क्रिएट गरिदिनुपर्छ। अभिभावकज्यूहरूले पनि आफ्ना नानीहरूको लागि ख्याल गरिदिनु पर्यो, उनीहरूको स्वास्थ्यमा ख्याल गरिदिनुपर्छ, पढ्ने वातावरणमा ख्याल गर्नुपर्छ, उनीहरूलाई चाहिने परीक्षाको लागि चाहिने हरेक खालका सामग्रीहरू छ त्यो व्यवस्थापनमा एउटा अभिभावकले भनौँ न त्यो जिम्मेवारी पूर्ण रूपले उहाँले त्यो व्यवहार निर्वाह गरिदिनुपर्छ भने परीक्षार्थीहरू जुन विद्यार्थीहरू छन् नि एउटा निर्भय भन्छौँ नि, भयरहित वातावरणमा होइन, एउटा भनौँ न
एसएलसी परीक्षामा भन्दा त एसईईमा त भयरहित नै छ जस्तो लाग्छ, होइन?
त्यो चाहिँ छ। तर कस्तो भने अघि मैले भने नि गलत खालको कन्सेप्ट मात्रै रह्यो क्या।
एकदमै। हजुर।
यद्यपि हरेक केही विद्यार्थीहरूमा अझै पनि भएछ कि परीक्षामा केन्द्रमा के होला, कस्ता गार्डहरू पर्लान्, त्यहाँ हरेक जस्तो विद्यालयको कक्षा परीक्षा हलभित्र सिसी क्यामेराहरू लगाइएको होला, तिनीहरूले चाहिँ वाच गरिराखेको होला होइन, अथवा नयाँ ठाउँमा जाँदाखेरि कस्तो होला, एउटा लगभग विद्यार्थीमा जेसुकै सोचे पनि परीक्षाको बेलामा त त्यो भय आउँछ नै क्या। अनि मैले के भन्न चाहेको भने विद्यार्थीहरू भयरहित वातावरणमा जानु पर्यो। आफूले जानेको अहिलेसम्म सिकेको कुराहरू म चाहिँ भनौँ न मजाले लेख्न सक्छु, त्यहाँनिर कुनै अवरोधहरू रहँदैन भन्ने उसमा फिलिङ आउनु पर्यो। ऊ जस्तो स्वास्थ्यको दृष्टिकोणले हेर्दा ऊ स्वस्थ हुनु पर्यो, त्यसमा अभिभावकले ध्यान दिनुपर्छ र उसलाई चाहिने जस्तो परीक्षा सामग्रीहरू भनेर भन्छौँ नि, पेन चाहिएला, क्यालकुलेटर चाहिएला, पेन्सिल चाहिएला, इरेजर चाहिएला, रुलर चाहिएला, अथवा अन्य जुन सहयोगी परीक्षा सामग्रीहरू छन् नि त्यो उसले अहिले व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। कम्तीमा कक्षा कोठाभित्र अथवा परीक्षा हलभित्र प्रवेश गर्दै गर्दा एउटा विद्यार्थी कुन तनावरहित वातावरणमा जानुपर्ने हुन्छ। यसको लागि केन्द्राध्यक्षहरूले पनि त्यो वातावरण मिलाइदिनु पर्यो, केन्द्रहरूले त्यो वातावरण मिलाइदिनु पर्यो। त्यहाँ जस्तो परीक्षा सहयोगीको रूपमा रहने जसलाई हामी गार्ड भन्छौँ, उहाँ निरीक्षक भनेर भन्छौँ, उहाँहरू त्यत्तिकै सजग भइदिनु पर्ने हुन्छ होइन, अभिभावक त्यत्तिकै सजग भइदिनु पर्ने हुन्छ। बाहिरको सोसाइटीले पनि त्यहाँ परीक्षा केन्द्र वरिपरि विभिन्न होहल्ला रहित त्यो वातावरण चाहिँ क्रिएट गरिदिनुपर्छ। यताकता सुन्ने गरिन्छ, विभिन्न चिटिङ सामग्रीहरू चाहिँ भित्र पठाउने, तनाव बनाइदिने विद्यार्थीहरूलाई त्यो वातावरण बनाउँदै हुन्न, कसैले पनि त्यो सोच्नै हुँदैन। यसै गरेर सुरक्षा निकायले पनि परीक्षा केन्द्र वरिपरि विभिन्न खालका होहल्ला जन्ने वातावरण चाहिँ क्रिएट गर्न नदिनको लागि उहाँहरू पनि सजग बन्नुपर्ने हुन्छ। यति कुराहरूमा लगभग ध्यान दियो भने मलाई लाग्छ एउटा परीक्षार्थीले राम्रोसँग परीक्षा दिन सक्ने खालको वातावरण बन्छ र उसले आफ्नो करियरको बारेमा भोलिको म यस्तो असल मान्छे बन्छु भनेर जुन सोचेको हुन्छ नि त्यो बनाउनको लागि सबैले चाहिँ वातावरण उसले एक्लै चाहेर हुँदैन, किनभने यसमा सबैले त्यो खालको वातावरण क्रिएट गरिदिनुपर्छ। र यसै गरेर पछि हुन सक्ने जस्तो परीक्षा सकिसकेपछि कपी कलेक्सन, त्यसको परीक्षण, यो इत्यादिमा पनि यदाकदा विभिन्न खाले कुराहरू आउँछन् नि, त्यो कहीँ कतै कुनै पनि प्रकारको गलत क्रियाकलापहरू हुनु हुँदैन र विद्यार्थीलाई एउटा भनौँ न स्वतन्त्र रूपले परीक्षा दिने खालको वातावरण क्रिएट गरिदिने, ऊ आफै पनि भयरहित अवस्थामा जाने, एउटा भनौँ न मैले जानेको कुराहरू, मैले सिकेको कुराहरू चाहिँ म राम्रोसँग लेख्छु भनेर ऊ चाहिँ के हुन्छ भने एउटा स्फूर्त साथ जान सकोस्, त्यहाँ गएर राम्रोसँग लेख्न सक्ने वातावरण हुनु पर्यो। त्यो सबै क्रिएट चाहिँ अरूले बनाइदिने हो नि त। तर विद्यार्थी के हुन्छ भने ऊ स्वतन्त्र रूपले गएर परीक्षा हलभित्र गएर उसले जानेको कुराहरू चाहिँ राम्रोसँग लेख्ने सक्ने खालको वातावरण चाहिँ क्रिएट गरियो भने मलाई लाग्छ एउटा विद्यार्थी सबल बन्न सक्छ, सक्षम बन्न सक्छ र उसले आफूले देखेको हुन्छ नि एउटा सपना, त्यो चाहिँ साकार गर्न सक्छ जस्तो मलाई लाग्छ।
हजुर। अलिकति शैक्षिक योगदानको कुरा गर्दाखेरि नेपालको शिक्षा क्षेत्रमा यहाँहरूले कस्तो खालको शैक्षिक योगदानहरू पुर्याउनु भएको छ?
लगभग म किनभने एजुकेसन सेक्टरमा 2044 सालदेखि एउटा टिचिङ पेसामा लागेको मान्छे हो होइन, निरन्तर रूपमा शिक्षा सेवामा लागिराखेको छु र यस्तै गरेर म पछि पहिला नेपालगञ्जमा थिएँ, एन्जल्स हाई स्कुलमा मैले त्यहाँ टिचिङ गरेँ। मलाई लाग्छ जति वर्ष त्यहाँ गरेँ राम्रै किसिमले त्यो भूमिका निर्वाह गरेँ र पछि 2047 सालदेखि म काठमाडौँमा आइसकेपछि म एमबिए पढ्नको लागि आएको। म त्यसपछि मनोकामना सेकेन्ड्री स्कुल जोरपाटीमा जुन दक्षिण ढोकामा छ त्यसमा 1-2 वर्ष एज अ टिचरको रूपमा काम गरेँ। त्यसपछि 49देखि एज अ प्रिन्सिपलको रूपमा मैले काम गर्दै आएँ र 2061 सालदेखि त्यसलाई उच्च मावि बनाइयो। त्यसपछि प्राचार्यको रोल र 2064 सालदेखि जया मल्टिपल क्याम्पस हामीले त्यही संस्था अन्तर्गत रहने त्यसको एक्सटेन्डेड फर्ममा त्यसलाई सञ्चालन गऱ्यौँ र 2064 सालदेखि ब्याचलरका प्रोग्रामहरू सञ्चालन गरियो। त्यसपछि म एज अ क्याम्पस चिफको रूपमा रहेँ र 2071-72 सालदेखि हामीले मास्टर्स डिग्री एमबिएसका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र अहिले त्यसलाई सेमेस्टर सिस्टममा पूर्ण रूपले सञ्चालनमा आइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि म के भन्छु भने शिक्षा क्षेत्रमा 2044-45देखि लागेर अहिलेसम्म निरन्तर रूपमा शिक्षा क्षेत्रमै लागिराखेको अवस्थाहरू छ र विभिन्न शिक्षासँग सम्बन्धित विभिन्न निकायहरूमा रहेर।
हजुर हजुर, यति धेरै अनुभव छ, लामो अनुभव छ, हुन्छ नि, एउटा विद्यालयमा होइन विद्यार्थी प्रवेश गरिसकेपछि उसले के कस्तो वातावरणहरू पाउनुपर्छ यहाँको अनुभवमा?
हजुर। पहिलो कुरा त विद्यार्थी कसरी त्यहाँ प्रवेश गरेको छ, कुन एज ग्रुपको छ, त्यसलाई चाहिँ हामीले मापन गर्नुपर्छ, पहिला हेरिनुपर्छ, त्यसलाई हेरिनुपर्छ होइन। त्यसपछि अब त्यो विद्यार्थी कम्तीमा पनि म एउटा असल र सक्षम सबल विद्यार्थी बन्छु भनेर ऊ प्रवेश गरेको हुन्छ होइन। अब उसको भावनालाई कम्तीमा कदर गर्ने र त्यो विद्यार्थीको अभिभावक हुनुहुन्छ नि, उहाँको विश्वासलाई कदर गरेर उसलाई एउटा असल विद्यार्थी बनाएर हामीले त्यहाँबाट पठाउनु त्यो हाम्रो प्रमुख दायित्व रहन्छ। त्यसको लागि हरेक विद्यालयले यो विषयलाई चाहिँ ध्यान दिनुपर्छ। कम्तीमा एउटा विद्यार्थीको भावनालाई कदर गर्ने, अभिभावकको विश्वासलाई कदर गर्ने र उसलाई एउटा असल विद्यार्थी बनाएर अथवा त्यो खालको संस्कार सिकाएर उसलाई त्यहाँबाट एउटा सर्टेन लेभल पार गरेर पठाउनु चाहिँ त्यो विद्यालयको दायित्व रहन्छ, प्रमुख दायित्व नै त्यो रहन्छ।
यहाँहरूले उत्पादन गर्नुभएको जति पनि जनशक्तिहरू छ नि, ती भनेका कुराहरू कतिको लागू भएको छ?
लगभग मैले आफ्नो एजुकेसन इन्स्टिट्युसनको सन्दर्भलाई लिएर कुरा गर्ने हो भने जस्तो मनोकामनाबाट 2051 सालदेखि एसएलसी परीक्षामा सम्मिलित भएर बाहिर गएँ होइन। लाग्छ त्यो बेला 22 जना विद्यार्थीले सुरुमा परीक्षा दिएका थिए र मलाई लाग्छ त्यो 22 जना विद्यार्थीहरू अहिले नेपालको विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा, कोही मेडिकल सेक्टरमा, कोही इन्जिनियरिङमा, कोही टिचिङमा होइन, जहाँ जहाँ छन् राम्रो र असल काम गरिराखेको मैले पाएको छु। त्यसपछि 52 53 हुँदै विद्यार्थीहरू जति ब्याच बाहिर आए नि, त्यो विद्यार्थीहरू नेपालको सन्दर्भ मात्रै नभएर विदेशी विश्वविद्यालयहरूमा समेत अग्रणी भूमिका भनेको मतलब अग्रपङ्क्तिमा रहेका छन्। त्यसपछि अनि मैले त्यसपछि कलेजको कुराहरू गऱ्यौँ। कलेज सेक्टरबाट पनि बाहिर आएका विद्यार्थीहरू, हरेक विद्यार्थीहरू कोही मेडिकल सेक्टरमा छन्, कोही इन्जिनियरिङ फिल्डमा छन्, कोही टिचिङ फिल्डमा छन्, कोही कलेजका लेक्चररहरू भएका छन्, कति ब्याङ्किङ इन्स्टिट्युसनहरूमा एज ए म्यानेजरको रूपमा रहेका छन्, कति जस्तो मिडिया, जस्तो भन्ने मिडियामा पनि चर्चित एउटा विद्यार्थीको स्कलरको रूपमा अथवा मिडियाकर्मीको रूपमा रहेको मैले पाएको छु। त्यसैले गर्दाखेरि जो जहाँ हुनुहुन्छ नि, जहाँ जहाँ जानुभएको छ हाम्रो विद्यार्थीहरू, हाम्रो प्रोडक्ट त्यहाँ चाहिँ सबल र सक्षम र असल भएको चाहिँ मैले पाएको छु।
यो कुरालाई हामी फेरि निरन्तरता दिनेछौँ।
हजुर।
कार्यक्रममा पालो भएको छ छोटो विश्राम।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा र आजका हाम्रा अतिथि हुनुहुन्छ भवानी प्रसाद पौडेल सर। फेरि पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हामीले अघि त एसईई परीक्षा दिने विद्यार्थीहरूको लागि होइन तयारी टिप्स जस्तो हामीले कुरा गऱ्यौँ। अब उनीहरूको त्यो एक्जाम सकिसकेपछि विद्यार्थीहरूले के के गर्नु पर्ला?
सर्वप्रथम त विद्यार्थीहरू अझै पनि मैले भने पर्सिदेखि परीक्षा सञ्चालन हुँदैछ, परीक्षाको लागि राम्रो तयारीका साथ होइन उनीहरूले आफूले जानेको कुराहरू म स्वतन्त्र रूपले लेख्न सक्छु भन्ने खालको त्यो कन्फिडेन्स चाहिँ उसमा आउनु पर्यो होइन। आत्मविश्वासका साथ परीक्षामा जानु पर्यो पहिलो कुरा।
एकदम।
अनि वातावरण चाहिँ केन्द्र अध्यक्षले एवं केन्द्रले मिलाइदिनुपर्छ। उनीहरूको स्वास्थ्यदेखि उनीहरूलाई आवश्यक पर्ने सरसामान सामग्रीहरू चाहिँ त्यो चाहिँ अभिभावकले मिलाइदिनुपर्छ।
हजुर, यो कुराहरू हामीले अघि पनि गरेका थियौँ होइन, यो पछि चाहिँ
गरिसक्यौँ। त्यो भइसकेपछि अब यति कुरा भइसकेपछि अब चाहिँ अबको दिनमा विद्यार्थी के गर्ने त भन्ने कुराहरू परीक्षा दिइसकेपछि मैले हाम्रो आम विद्यार्थीलाई के भन्नुपर्छ भने नि उनीहरूले समयको सदुपयोग गर्नुपर्छ।
हजुर।
अनि फ्री टाइम भइसकेपछि के हुनसक्छ भने नि विद्यार्थीलाई अभिभावक यो विषयमा चनाखो हुनुपर्छ। फ्री टाइम भइसकेपछि उनीहरूका विभिन्न खाले सर्कलमा विद्यार्थीहरू जान सक्छ, विभिन्न खाले सङ्गतहरू हुनसक्छ है। अनि त्यही सङ्गत नै भोलि गएर एउटा विद्यार्थीको लागि अभिशाप भनिदिन सक्छ। त्यसैले गर्दाखेरि अभिभावकले विद्यार्थीलाई त्यो फ्री टाइमलाई युटिलाइज गर्ने गरी, त्यसको सदुपयोग गर्ने गरी विभिन्न खाले जस्तो उनीहरूलाई व्यवहारिक शिक्षा दिने खालका इन्स्टिट्युसनहरू हुन सक्छन्, जस्तो कम्प्युटर जस्तो इन्स्टिट्युटमा पठाएर एउटा सर्टेन प्याकेज प्रोग्रामहरू दिने।
एकदम।
अनि त्यसपछिका जस्तो विभिन्न तयारी कक्षाहरू हुन्छन् नि, जस्तो भोलि गएर विभिन्न कलेजहरूमा लिइने इन्ट्रान्स परीक्षा पास गर्नको लागि दिइने विभिन्न खाले तयारी कक्षाहरू हुन्छन्। जस्तो नर्सिङको लागि एउटा तयारी कक्षा होला, जस्तो ओभरसियरको लागि इन्जिनियरिङ कक्षा भन्छौँ डिप्लोमाको लागि, त्यसको लागि लिइने तयारी कक्षाहरू हुन सक्छन्। यसो गरेर साइन्स पढ्नको लागि उनीहरूले दिइने तयारी कक्षा हुनसक्छ अथवा म्यानेजमेन्ट लगायतका विभिन्न तयारी कक्षाहरूमा चाहिँ उनीहरूलाई पठाइदिनुपर्छ है। अनि एउटा पाटो त्यो रह्यो। अनि अर्को कुनै सिपमूलक जस्तो हामीले यसो विद्यार्थीहरूले हेर्ने गर्छौँ नि, जस्तो रेडियोसँग सम्बन्धित रेडियोमा कसरी बोल्ने होइन अथवा कसरी न्युजहरू तयार गर्ने, त्यो विषयहरू पनि उनीहरूले त्यो सिक्न सक्छन्। त्यस्ता ट्रेनिङहरू पनि दिने गरिन्छ।
हजुर।
अब कति जस्तो नानीहरूले भनौँ न छोरीहरूले पनि उनीहरूले के गर्न सक्छन् भने ब्युटिसियन ट्रेनिङहरू लिन सक्छन्। भनेको अर्थ मैले के भन्दैछु भने सिपमूलक विभिन्न खाले अथवा तयारी कक्षाहरूमा चाहिँ उनीहरू इन्भल्भ हुनुपर्छ। फ्री टाइममा फ्री भएर गलत खालको सङ्गत भइदियो भने भोलिको दिनमा त्यसले असर गर्छ। त्यसैले गर्दाखेरि अभिभावक चनाखो भएर आफ्ना नानीहरूलाई त्यो विषयतिर केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर।
यो एसएलसी पहिलाको कुरा भन्दाखेरि एसएलसी परीक्षा सकिने बित्तिकै होइन त्यो फ्री टाइमको कसैले सदुपयोग पनि गर्थे अनि रिजल्ट कुरिरहन्छ नि, फर्स्ट सेकेन्ड थर्ड होइन, अब डिस्टिङसन जस्तो हुन्छ नि। अब अभिभावकले पनि उनीहरूको विद्यार्थी आफ्नो छोराछोरीहरूको जति मार्क्स आउँछ नि त्यो आधारमा उनीहरूले करियर, म मेरो छोराछोरीलाई यो पढाउँछु यो गर्छु भनेर सोच्या हुन्छ, विद्यार्थीहरूले पनि त्यही अनुसारको गरेर हुन्छ। तर अब अहिले त ग्रेडिङमा छ नि त, ABCD हुँदाखेरि त उनीहरू के पढ्ने भनेर त्योमा नि अन्यलता त हुन्छ नि, उनीहरूले विषय कसरी छनौट गर्न सक्छन् होइन, पढ्ने कलेज कसरी छनौट गर्न सक्छन्?
जानुपर्ने हुन्छ ग्रेडिङमा। हजुर, लगभग अब विषयको कुराहरू गरौँ होइन।
हजुर।
विषयमा पनि के हुन्छ भने लगभग ग्रेडिङले पनि त एउटा कन्सेप्ट दिइसकेको हुन्छ, E प्लस अथवा ई भन्न साथ त्यो अग्र जस्तो हामीले पहिलाको विद्यार्थीहरू अहिले यसो हेर्छ नि, ए आयो मेरो डिस्टिङसन आयो भन्ने हुन्छ कि, जस्तो ए प्लस आयो मेरो 90 भन्दा माथि आयो, डिस्टिङसनमा पनि 90 प्लस आयो भनेर क्यालकुलेसन गर्छन् होइन। त्यो क्यालकुलेसन आफैमा गर्नु त राम्रो होइन, गर्नु पनि मिल्दैन र त्यो रियल क्यालकुलेसन पनि हुँदैन। मात्र ए र ए प्लस आउने विद्यार्थीहरू अभियसली उनीहरूको चाहना के हुनसक्छ भने म साइन्स पढ्छु भन्छन् कि, भोलिको मेडिकल सेक्टरमा जाने, भोलिको एग्रिकल्चर सेक्टरमा जाने, इन्जिनियरिङमा जाने, भोलिको फरेस्ट्री लगायत यो सेक्टरमा जानको लागि कम्तीमा त्यो विद्यार्थीले साइन्स पढ्नुपर्छ अहिले है। भोलि म यो बन्छु भनेर विद्यार्थीले भन्छ नि, अहिलेदेखि लगभग कतिपय विद्यार्थीहरूले त 9, 10 पढ्दै गर्दाखेरि फ्युचरमा म यो बन्छु उसले बनाइ सेटअप गरिसकेको हुन्छ। त्यो सेटअप गर्दै गर्दाखेरि उसले कम्तीमा त्यही खालको वातावरण अहिलेदेखि नै बनाउनु पऱ्यो, त्यसरी नै अङ्क उसले सेक्योर गर्न सक्नुपर्छ, त्यो ग्रेडिङमा ऊ पढ्न सक्नुपर्छ। लगभग उसले त्यो तयारी पनि गरेको हुन्छ। गरिसकेपछि विद्यार्थीहरूले अब विषय छनौट गर्नु पऱ्यो। विषय छनौट गर्दै गर्दा भविष्यमा के बन्ने त, 11 12ले डिटरमाइन गर्ने हो नि त।
11-12मा जस्तो अहिले साइन्स पढेन, ब्याचलरमा गएर म मेडिकल साइन्समा जान्छु भन्यो भने त सम्भव छैन।
हजुर।
त्यसैले त्यो त वातावरण अहिलेदेखि बनाउनु पऱ्यो नि। विद्यार्थी लहै लहैमा जानु हुँदैन। पहिलो कुरा विषय छनौट गर्दै गर्दा मेरो साथीले यो विषय पढ्यो मैले पनि पढ्छु भनेर त्यो सोच्नु हुँदैन, गलत हुन्छ त्यो। उसको इन्ट्रेस्ट के, फ्युचरमा ऊ के बन्न चाहन्छ, त्यसको लागि कुन विषय अहिले पढ्नुपर्छ उसले, हो त्यो कुरामा ध्यान दिनुपर्छ। अभिभावकले ध्यान दिनुपर्छ, विभिन्न कलेजहरूले पनि त्यो खालको काउन्सिलिङ गरिदिनुपर्छ, विद्यार्थीलाई क्लियर कुरा देखाइदिनुपर्छ।
अलिकति विद्यार्थीहरूको साइकोलोजीको कुरा गर्नुपर्दाखेरि एसएलसी एक्जाम दिएका विद्यार्थीहरू र अहिले यो एसईई एक्जाम दिने विद्यार्थीहरूको रिजल्ट पश्चात होइन र पूर्व तयारीमा कस्तो खालको साइकोलोजी,
अलिकति भिन्नता त छ, किनभने परीक्षा दिँदै गर्दा मैले भने नि एसएलसीलाई एउटा आइरन गेटको रूपमा पहिला हेरिन्थ्यो नि, त्यो एसएलसी दिँदै गर्दाखेरि मैले अलिकति मात्रै समय लिएँ।
अलिकति सकारात्मक र नकारात्मक दुइटै खालको पक्षलाई कुरा गर्नु।
अलिक हजुर त्यो खालको पहिला चाहिँ के हुन्थ्यो भने एसएलसी भन्नासाथ एउटा आइरन गेटको रूपमा हुन्थ्यो। विद्यालय, प्रिन्सिपल, अभिभावक, राज्य, शिक्षा मन्त्रालय, जिल्ला शिक्षा, शिक्षा विभाग सबै लाग्थ्यो त्यसमा। अहिले पनि नलाग्ने त होइन, तर मात्रा हेर्नु पऱ्यो नि, पहिला जसरी लाग्थ्यो त्यसको चाम दिन्थ्यो, अहिले चाहिँ छैन। अनि अहिले चाहिँ एसएलसी पास गरेर आएको विद्यार्थीहरूमा लगभग कलेज आउँदै गर्दा उसले क्लियर हुन्थ्यो कि डिस्टिङसन ल्यायो, लगभग उसले के भन्छ भने म साइन्स पढ्छु अथवा म्यानेजमेन्टमा यो विषय पढ्छु भनेर ऊ क्लियर भएर आउँथ्यो लगभग। अहिले एसईई दिएर आएका विद्यार्थीहरू चाहिँ ऊ के हुन्छ भने आउँदै गर्दा अन्यलता उनीहरूमा छ, खै के पढ्ने, मेरो त यो विषय छ, ऊ आफै कन्फ्युजन छ, उसको रिजल्ट हेर्छ ऊ आफै के हो भन्ने कुरामा अझै कन्फ्युजन छ। अनि अभिभावक पनि कन्फ्युजन हुनुहुन्छ। मैले लास्ट इयर मात्रै पाएको कुरा, जस्तो हाम्रो कलेजमा पढ्न आउनुभयो दुई तिनजना विद्यार्थीहरू पहाडी जिल्लाबाट आउनुभएको थियो। पहाडी जिल्लाबाट कम्तीमा आफ्नो छोरीलाई भर्ना गर्नको लागि कलेजमा आउँदै गर्दा उहाँको सबै परिवारै आउनुभएको थियो, बुवा आमा होइन, अनि भाइ बहिनी, त्यो नानी जुन पढ्न चाहने हो भने ऊ पनि आएको थियो। यसो हेरेँ सर्टिफिकेट सबै पास भनेर दिएको छ। मार्कसिट हेरेको दुईवटा विषयमा सोसल स्टडी र इङ्ग्लिसमा ई थियो है, विद्यालयले बकाइदा पास भनेर दिएको छ। अनि नानीलाई सोधेँ के विषय पढ्छौ भन्दा उसले म्यानेजमेन्ट पढ्छु भने है। अनि मैले यसो भने अब म्यानेजमेन्ट पढ्नको लागि तिम्रो सोसल स्टडी र यो इङ्ग्लिस विषयमा डी प्लसभन्दा तल आएकोले यो पढ्न पाइँदैन नानी भनेर भन्दै गर्दा उसले के भन्यो भने मलाई त विद्यालयले जुन विषय पनि पढ्न पाउँछ, तिमी पास भयो जाऊ बधाई छ भनेर पठाउनु भयो सर, अहिले सर यहाँ आउँदै गर्दाखेरि मैले पढ्न नपाउने कारण के भनेर भने है। अनि मैले के भने ऊ त क्लियर छ पढ्न पाइन्छ भन्ने छ नि, त वातावरण अर्को बन्यो आउँदै गर्दाखेरि, किनभने ब्यारियर छ त्यहाँनिर पढ्न पाइँदैन भन्दाखेरि अब ऊ पढ्न पाउँदैन, तिमी फेरि विद्यालयमा गएर म्यानेजमेन्ट पढ्ने हो भने सोसल स्टडी र इङ्ग्लिसको परीक्षा दिनुपर्छ नानी भनेर भन्दै गर्दा उसको फिलिङ नै ऊ त छाँगोबाट खसे जस्तो भयो कि। पास भयो भने एउटा उत्साहका साथ काठमाडौँ पढ्न आएको छ, उसले त्यो विषय पढ्न पाउँदैन भन्दाखेरि के भयो भने अब ऊ त एकदमै मरे तुल्य भयो। भनेको अर्थ उसको साइकोलोजी स्टडी गरौँ है, खुसी साथ पढ्न आएछ, सब परिवार आएको छन्, भर्ना गरेर जान्छु भनेर एउटा अभिभावक उत्साह साथ आउनु भएको छ, त्यही विषय पढ्न पाउँदैन नानी, फर्केर फेरि विद्यालयमा जाऊ, फारम भर र त्यो विषय फेरि परीक्षा दिएर स्तर उन्नति गरेर पढ्न आऊ भन्दाखेरि अब उसमा पढ्न सक्ने साइकोलोजी हेर्नुहोस् त, समस्या छ नि, ऊ जान सक्दैन। अब त्यस्तो अवस्थामा उसले परीक्षा दिन फेरि जाँदैन, पढ्न पनि पाउँदैन, अब गर्ने के समस्या छ नि। हो, यो खालको समस्याहरू आउँछ। त्यसैले गर्दाखेरि यस्ता विषयमा चाहिँ पहिले क्लियर हुनुपर्छ, विद्यालयले क्लियर कुराहरू गरिदिनुपर्छ पहिले नै। परीक्षा दिनुभन्दा अगाडि अथवा कक्षा 10मा अध्ययन गर्न आउँदै गर्दा तिमीहरूको अवस्था यो हुन्छ, पछि गएर रिजल्ट यस्तो भयो भने यो विषय पढ्न पाउँछन्, यो भएन भने पढ्न पाउँदैनौ। त्यसैले अहिलेदेखि मेहनत गर, सबै विषय पास भइन्छ अथवा एसईमा सम्मिलित भइसकेपछि पास भइन्छ भन्ने जुन अवधारणा छ नि, त्यो गलत अवधारणा छ नि, त्यो हटाइदिनुपर्छ कि पहिले नै।
हजुर। अलिकति हुन्छ नि यो प्राइभेट विद्यालयहरूमा देखिएको नकारात्मक भावनालाई होइन धेरै अभिभावकहरूमा धेरै विद्यार्थीहरूमा त्यो एउटा किसिमको पाइएको छ क्या, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला?
हजुर हजुर, जस्तो भनौँ न प्राइभेट एजुकेसन भनेर अहिले यसो हेर्दै गर्दा दुईवटा खालको एजुकेसन जस्तो देखिन्छ क्या। एउटा प्राइभेट विद्यालयहरूले दिने एजुकेसन अनि यसो चाहिँ सार्वजनिक विद्यालयहरूले दिने एजुकेसन। यसो हेर्दै गर्दाखेरि वास्तवमा दुईवटा एजुकेसन त होइन, दुईवटा खाले शिक्षा पनि होइन, तर हेर्दै गर्दा आम मानिसमा त्यो खालको भावना देखिन्छ कि यो प्राइभेट स्कुलले दिएको, यो चाहिँ सार्वजनिक, यो प्राइभेट विद्यालयमा पढ्ने, यो सार्वजनिक, हेर्दाखेरि दुई खाले देखियो नि।
त्यो दुई खाले हुनु हुँदैन पहिलो कुरा। अनि अर्कोतिर के छ भने प्राइभेट स्कुलप्रति अझै पनि नेगेटिभ इम्प्याक्ट छ क्या, यिनीहरू चाहिँ यस्तै हुन्, बिजनेस सञ्चालन गरिरहेछ, एजुकेसनमा बिजनेस गर्छन् भन्ने खालको नकारात्मक भावना छ नि। पहिलो कुरा त सबै प्राइभेट विद्यालयहरू बिजनेस एजुकेसन होइनन्, बिजनेस गर्न खोजेको होइनन्। तर नडराइकन न अप्ठ्यारो नमानिकन भन्नुपर्छ के भने त्यहाँनिर सेवा सँगसँगै बिजनेस जोडिएको छ है, किनभने उनीहरूले त शुल्क लिएर अनि मात्रै पढाउँछन् नि होइन, त्यसैले शुल्क लिएर मात्रै सेवा दिएको छ नि।
हजुर हजुर।
हो, त्यस अर्थमा अलिकति प्राइभेट एजुकेसनप्रति नेगेटिभ इम्प्याक्ट चाहिँ छ। यदा कदा जसो विद्यालयहरू अस्ति मात्रै यहाँले न्युजमै पनि हेर्नुभयो, पत्र पत्रिकामा पनि आयो, काठमाडौँ उपत्यकाभित्र मात्रै 14वटा विद्यालयलाई चाहिँ जस्तो नियमसङ्गत नचलेका, बढी शुल्क लिएका होइन, विभिन्न आरोपहरू लगाएर मुद्दा लगाउनेसम्म तयारीमा छ होइन।
ती आरोप सत्य छैनन् त?
मैले त्यही कुराहरू गर्दैछु।
हजुर
कतिपय सवालमा केही विद्यालयहरू जुन चाहिँ राज्यले दिएको नीतिभन्दा पनि बाहिर गएर सञ्चालन गरिएका छन्, नियमसँग सञ्चालन गरिएका छैनन्, अथवा जुन आम जनता अभिभावकले आरोप लगाइरहनु भएको छ त्यो आरोप धेरै हदसम्म सत्य पनि छन् होइन। त्यस अर्थमा त्यसलाई हटाइनुपर्छ। हाम्रा सबै निजी विद्यालयहरू चाहिँ दुई चारवटा विद्यालयकै आधारमा सबैलाई एउटै बास्केटमा राखिनु हुँदैन।
हजुर।
अधिकांश विद्यालयहरू के छ भने एउटा जिल्ला शिक्षा कार्यालयले तय गरेको शुल्कभन्दा पनि तल रहेर होइन, त्योभन्दा पनि न्यून शुल्क लिएर सञ्चालनमा छन् होइन। अब कतिपय विद्यालयहरू के छन् भने एकै मैले हिजो मात्रै एउटा यसै विषयमा छलफल पनि भएको थियो, 60,000सम्म एउटा विद्यार्थी जुन 2 अथवा 3 कक्षामा पढ्छ उसको फी चाहिँ असुल लिन्छ होइन। वास्तवमा हामीले हेर्दा पनि त्यो गलत हो, गरिनु हुँदैन। एउटा विद्यार्थीबाट एक महिनामा 60,000 बराबरको के खर्च हुन्छ?
हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगिसकेका छौँ।
हजुर, हो, त्यसैले त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, न्यूनीकरण गर्नुपर्छ, नियमसङ्गत तरिकाले सञ्चालनमा आउनुपर्छ र राज्यले पनि नियमन गर्नुपर्छ।
हजुर,
यदि गरियो भने प्राइभेट विद्यालयहरूप्रतिको दृष्टिकोण चाहिँ त्यो कम भएर जान्छ, गलत दृष्टिकोण होइन। यिनले वास्तवमा राज्यलाई सहयोग गरेकै छन्, यो पनि राज्यको पार्टनरसिपमै सञ्चालनमा छन्, राज्यलाई सेवा दिइरहेछन् भन्ने खालको भावना आम अभिभावकमा आउन सक्छ। हस्,
यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
र यहाँलाई र यहाँको टेलिभिजन अरनिको टेलिभिजनलाई म र मेरो संस्था विशेष गरी मनोकामना मावि, जया मल्टिपल क्याम्पस र हिसान लगायत म सम्बद्ध सबै संस्थाहरूको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु, ताकि मैले अहिले एसई परीक्षाको सन्दर्भमा पूर्व सन्ध्यामा आएर त्यहीसँग सम्बन्धित विशेष कुराकानीमा यहाँले साथ र सहयोग गर्नुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजनको कार्यक्रम शिक्षा विशेष सम्बोधनको कार्यक्रम लगभग सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।